साथीको घर। यो माघको महिनाको शुभकामना। राम राम सक्कुजना, सक्कुजना राम राम। यो माघको महिनाका लागि हाम्रो गाउँमा सबै गाउँको मानिसहरू यो माघको महिना नयाँ वर्ष रमाउनका लागि अनि सबै मानिसहरू तयार छन्। आज नयाँ वर्ष थारू समुदायको महान महान पर्व र यो तयारी अवस्थामा सबै छन्। यो सयपत्री सामुदायिक वनको ठ्याक्कै यो पश्चिमपट्टि रहेको यो थारू समुदायको यो घना बस्ती छ। यो पटेलापट्टि भन्ने ठाउँ हो। यो रबियाको यो घर पनि यही हो। यो रबियासँग आज हामी दिनभरि हुन्छौँ र यो सबै तयारी अवस्थामा घर घरबाट एकछिनपछि सबै आउनुहुन्छ। यी यता पनि देखाइहालौँ।
पहिलाको भल मान्छे उहाँ राम राम सबैलाई। यो हाम्रो पहिलाको यो कञ्चनपुर जिल्लाको यो पटेलापट्टिको यो थारू बस्तीको एकदमै बाहुल्यता रहेको यो क्षेत्रको योभन्दा अगाडिको भलमान्छेज्यू हुनुहुन्छ। योभन्दा अगाडि र पछि हुने कुरालाई छोटकरीमा भनिदिनु गर्नु होला। हाम्रो किसन चौधरीज्यू यहाँ हुनुहुन्छ, हाम्रो यो गाउँको एकदमै सामाजिक मान्छे। यो थारू समुदायको यो नयाँ वर्षसँगै यो जुन भलमान्छे चोलेर गाउँको एउटा नेतृत्व अनि गाउँको एकदम सक्षम विकासका लागि हुने चलनका लागि बखौटी बसिराखेको छ र यो भलमान्छेको अन्तिम अन्तिम सायद चरणतिर छ जस्तो लाग्छ। र यो यसको बारेमा माघी पर्वको बारेमा शुभकामनासँगै के कुरा भनिदिनु न।
धन्यवाद मल्ल सर। यो माघीको आज हाम्रो 82 सालको माघको आज हाम्रो बखेरी भन्छन् यसलाई। आज हाम्रो भलमन्सा चुन्ने नेता बनाउने दिन हो। आज हामी नयाँ पुरानो भलमन्सा विघटन गरेर अब नयाँ भलमन्सा बनाउन गइरहेका छौँ। अहिले छलफलमा छौँ। एकछिनपछि भलमन्सा बनाइसकेपछि हाम्रो यहाँ नाच गान पैसा लुटाउँछौँ। त्यसपछि खानपान ढिक्री, रोटी, रक्सी, जाँड खाने चलन छ।
आफ्नो परम्परा अनुसार, आफ्नो संस्कृति अनुसार
आफ्नो संस्कृति अनुसार खाने चलन छ। त्यसपछि हामी अब त्यो नाच चार पाँचवटा नाचहरू आउन लाग्छन्, त्यो नाचहरूलाई पैसा लुटाएर त्यसपछि हामी यो माघी पर्व आजको कार्यक्रम समापन गरेर हामी सबै घर घर जान्छौँ। यसै शुभकामना दिँदै शुभकामना दिनुको लागि धन्यवाद दिन चाहन्छु।
शुभकामना दिनका लागि एकदमै एकदमै धेरै धेरै धन्यवाद हाम्रो किसन चौधरीज्यूलाई। यो एकदम थारू समुदायको यो बाट अरू अरू समुदायले पनि सिक्नुपर्ने आवश्यकता पनि महसुस हामीले देखेका छौँ। किनभने यो समुदाय एकदमै मेलमिलापको भावना राख्ने समुदाय हो र यो समुदायले आफू खुसी हुने र अरूलाई पनि खुसी बनाउने, आफू खुसी हुने र अरूलाई पनि खुसी बनाउने, सँगसँगै रमाउने भन्ने मुख्य यहाँहरूको चलन हुन्छ। र आज नयाँ वर्षसँगै यो गाउँमा नयाँ थारू समुदायको नयाँ भल मान्छे यानि कि नयाँ नेता चिन्ने समयमा हामी छौँ। र यसपछि हामी नयाँ चिनिसकेपछि यहाँको माने परम्परा, यहाँको रीतिरिवाज, यहाँको खानपिन सबै विषयवस्तुको बारेमा जानकारी गराउँछौँ।
र यो हाम्रा सुरक्षाकर्मी मित्र पनि आइसक्नु भएको छ। सरलाई धेरै धेरै स्वागत छ। हामी माघी पर्वको उपलक्ष्यमा यो कञ्चनपुर जिल्लाको अनि पटेलापट्टि भन्ने ठाउँमा माघी पर्व नयाँ वर्ष थारू समुदायको महान पर्व मनाउन आइरहेको छ। सरलाई कस्तो लाग्यो? जाँदै हुनुहुन्छ, कस्तो लाग्यो सर?
एकदम मलाई एकदम राम्रो लाग्यो। माघे सङ्क्रान्ति चौधरी राणाहरूको माघे सङ्क्रान्ति एकदम शुभ होस्, सफल होस्। यो कार्यक्रमलाई म धन्यवाद दिँदै म अर्को कार्यक्रममा जाँदैछु। हस्त नमस्ते।
धन्यवाद। इलाका प्रहरी कार्यालयका इन्चार्ज सर पनि आउनुभएको छ। यो थारू समुदायको महान पर्व माघी पर्वको उपलक्ष्यमा गाउँका सबै समुदायका व्यक्तिहरू यो पर्व रमाउनका लागि र मनाउनका लागि आएका छन्।
हाई।
कैसिन लागत बाबु?
मजा लागत।
का हो आज?
माघ।
माघ महिना हो।
माघ बखेरी हो।
आहा, बखेरी हुटा, बखेरी हुटा न। ए हामी यो बखेरी कार्यक्रममा यहाँहरू सक्को मने कहाँ जुटल बाबु? बखेरी कार्यक्रममा कहाँ हुटा बठाइ त?
बैठक हुई यहाँ।
बैठक हुटा गाउँ के मनै।
आज हमा भनमनसा चुन्न दिन हो।
आहा, भलमान्छे चुन्न दिन हो, लौवा वर्ष एउटा सानो बाबु थारू समुदायको यो महान नयाँ वर्ष, महान पर्व यो माघीमा हामी कञ्चनपुर जिल्लाको पटेलापट्टि थारू समुदायको यो महान पर्वमा हामी जुटेका छौँ र आजको यो विशेष दिनमा थारू परम्परा, संस्कृति र रहन सहन सबै हामी जोड्नेछौँ।
म यही दुई शब्द कति बिदा हुइटु।
यो हाम्रो
राम राम।
राम राम हाम्रा सबै
पुरानो वर्ष समापन हुइल, अब नयाँ वर्ष के सुरुवात हुइल। आप छलफल हुई, छलफल हुई जाई निर्णय बनी, निर्णय हुई सब चीज। यह दुई शब्द कति बिदा हुइटु। नमस्कार।
सबैजना राम राम। यो नयाँ वर्षसँगै यो थारू समुदायको यो महान पर्व माघीसँगै र यो गाउँको यो नयाँ भलमान्छे चुन्नका लागि र यो समुदायको व्यक्तिहरू नयाँ वर्षको रूपमा मनाउँदै आए र आफ्नो समुदायमा एउटा नयाँ भलमान्छेले गाउँ समाजलाई अगाडि बढाउनका लागि जाने भनेर यो बखेडी सभा हुँदैछ। हामी सम्पूर्ण थारू समुदायको यो माघी पर्वको यो सबै थारू समुदायलाई शुभकामना दिँदै र यसपछि यो गाउँमा थारू संस्कृति, पहिचान र यहाँको वेशभूषा, खानपिन लगायतका कुराहरूलाई हामी देखाउनेछौँ।
सुर्ती, सिगरेट, जार दारू के सेवन स्वास्थ्य के लग हानिकारक बा। CS films द्वारा जनहित में जारी संदेश।
यो निकाल्न कि ले वाह चजरे हो ले और पछि अरूहरूलाई बहुत उहाँ पुरा निकाल्न राम्रो छैन। हामी विकास चौधरीको घरमा यो माघीको यो पटेलापट्टि होइन, यता प्रसाद खाँदै नयाँ वर्ष हामी रमाउँदै यो पटेलापट्टि गाउँमा यो आगो ताप्दै घाम पनि ठ्याक्क लाग्यो।
ल।
आज रमाइलो हुन्छ हो कि नै आमा? गीत आउँछ कि नै? गीत पनि गाउने हो आज, रमाउने हो, नाच्ने हो दिनभरि।
के के हुन्छ आज?
ल ल,
के के हुन्छ आज सोध्नु, के के हुन्छ?
गाई त गाइन, गीत मजा से गाइदिए।
घुरारा चरी चरी मैरी मोरा हेरल रे हाँ, घुरारा चरी चरी कति दूर बाट ढियारी हमारा सखिए हो, कति दूर बाट ढियारी हमारा सखिए हो।
गुड। यो हाम्रो माघ महिनाको यो रमाइलोसँगै आज थारू समुदायमा एकदमै रमाइलो हुनेवाला छ। पुरै जोड्छु, कहीँ नजानु होला, हामीसँगै नयाँ हामी दिनभरि हुनेछौँ। यो जानकारी गरौँ, दिनभरि आज यो पटेलापट्टिमा दिनभरि खानपिन, रमाउने, नाचगान गर्ने र यो पटेलापट्टि कञ्चनपुर जिल्लाको यो पटेलापट्टिमा धन्यवाद।
आउनु बाबु यता।
बिच।
यही तपाईँको मलाई घरको निकाल्नै आउँदैन छोड।
रोक्स्यो।
उताबाट।
त्यो ढोका लगा त।